स्वागत छ। आज हामी आर्थिक उदारीकरण मतलब इकोनोमिक लिबरलाइजेसन बारे अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग भएका स्रोतहरूले यसलाई कसरी व्याख्या गर्छन्, यो के हो, किन चाहियो भन्ने जस्ता कुराहरू केलाउनेछौँ। चाखलाग्दो कुरा के छ भने यसको जग त 1980को दशकतिर थ्याचर र रेगनका नीतिहरूसम्म पुग्छ नि, होइन?
हो, बिल्कुल। थ्याचरिजम, रेगनिजम भनिन्छ नि, उनीहरूले नै अलि जोड दिएका हुन् यो सरकारी नियन्त्रण कम गर्ने कुरामा। अनि आर्थिक उदारीकरणले वास्तवमा अर्थतन्त्रको त्यो सञ्चालन गर्ने तरिका नै बदलिदिन्छ।
कसरी बदल्छ त? मतलब सरकारको भूमिका के हुन्छ?
हो, त्यही त। सरकार पहिला जस्तो सबै कुरा नियन्त्रण गर्ने होइन कि अलि पछि हट्छ, बजारलाई अलि बढी ठाउँ दिन्छ, अर्थतन्त्रलाई बजारको नियम अनुसार चल्न दिने प्रयास हुन्छ भनौँ न।
ए, भनेपछि सरकार नियन्त्रकबाट सहजकर्ता जस्तो बन्ने?
एकदम। सहजकर्ता, उत्प्रेरक अनि आवश्यक परे नियामक पनि, तर त्यो पहिलाको जस्तो कडा नियन्त्रण चाहिँ हट्छ।
ल, यसलाई अझै अलि खोलौँ न। स्रोतहरूले यसका मुख्य विशेषता के के भनेका छन् त?
विशेषताहरूमा मुख्य त त्यही हो, सरकारको उपस्थिति कम हुने।
कम हुने,
हो, मतलब अर्थतन्त्रका गतिविधिमा सिधै संलग्न नहुने अनि निजी क्षेत्रको भूमिका बढ्ने।
निजी क्षेत्रलाई अगाडि ल्याउने,
हो, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, वस्तु तथा सेवाको मूल्य निर्धारण पनि बजारले नै गर्ने।
सरकारले तोक्ने होइन कि बजारले?
होइन, बजारले, माग र पूर्तिले निर्धारण गर्ने। अनि अर्को महत्त्वपूर्ण कुरा, सरकारी एकाधिकार हट्छ।
ए, एकाधिकार हटेपछि त प्रतिस्पर्धा बढ्ने भयो होइन र?
हो नि, प्रतिस्पर्धा बढ्छ अनि व्यापार, बजार, श्रममा पनि अलि स्वतन्त्रता हुन्छ।
तर देशहरूले यस्तो नीति किन अपनाउँछन् होला त? केही त कारण होला नि।
छ नि। स्रोतहरूले के भन्छन् भने एउटा त खुला र उदार नीतिलाई संस्थागत गर्न अनि त्यो सरकारी भूमिकालाई सहजकर्तामा बदल्न, जुन अघि कुरा भयो।
निजीकरणलाई बढावा दिन पनि होला,
हो, निजीकरणलाई बढावा दिन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ अर्थतन्त्रको प्रतिस्पर्धात्मक क्षमता बढाउन।
विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने बनाउन।
एकदम। अनि त्यसले गर्दा गुणस्तरीय उत्पादन र उत्पादकत्व पनि बढ्छ भन्ने अपेक्षा हुन्छ। व्यापार, बजार, श्रममा विविधीकरण ल्याउने अनि विश्वव्यापीकरणबाट फाइदा लिने, यी सबै कारणहरू देखिन्छन्।
मूल लक्ष्य चाहिँ उच्च आर्थिक वृद्धि नै भयो कि कसो?
हो, अन्तिममा त त्यही हो, बजार अर्थतन्त्रलाई बलियो बनाएर आर्थिक वृद्धि हासिल गर्ने।
तर यो उदारीकरण सफल हुनलाई त केही आधारहरू, मतलब पूर्व शर्तहरू पनि त चाहिन्छन् होला नि, त्यत्तिकै त हुँदैन होला।
हो, एकदमै। आधार बिना त हुँदैन। स्रोतहरूले केही महत्त्वपूर्ण पूर्व शर्तहरू औँल्याएका छन्, जस्तो कि राजनीतिक स्थायित्व। लोकतान्त्रिक शासन प्रणाली भयो भने अलि सहज हुन्छ।
ए, लोकतन्त्र महत्त्वपूर्ण रहेछ।
हो, अनि खुला नीति चाहिन्छ। सरकारको भूमिका सहयोगी हुनुपर्यो, बाधा गर्ने खालको होइन।
निजी क्षेत्र पनि त बलियो हुनु पर्यो होला नि।
हो, निजी क्षेत्र बलियो र सक्रिय हुनुपर्यो अनि बजारमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्यो, कार्टेलिङ, सिन्डिकेट जस्तो हुनु भएन। र अर्को कुरा, प्रभावकारी तर सीमित सरकारी नियमन। नियमन नहुने होइन, तर अनावश्यक हस्तक्षेप नहुने।
अनि कानुनको शासन त भइ नै हाल्यो।
कानुनको शासन त आधार नै भयो। यी सबै कुरा भएपछि मात्र उदारीकरणले राम्रो नतिजा दिन सक्छ।
भनेपछि राजनीतिक र कानुनी आधार अनि प्रभावकारी बजार संयन्त्र दुवै चाहिने रहेछ।
हो, दुवै। अनि यो उदारीकरणले खास गरी कुन कुन क्षेत्रलाई छुन्छ त भन्दा व्यापार, बजार र श्रम, यी मुख्य आयामहरू हुन्।
समग्रमा हेर्दा उदारीकरण भनेको चाहिँ अर्थतन्त्रको ड्राइभिङ सिट सरकारबाट लिएर बजारलाई दिने जस्तो भयो, होइन त?
मोटामोटी त्यही हो, बजार शक्तिहरूलाई अगाडि ल्याएर प्रतिस्पर्धा, दक्षता र वृद्धि हासिल गर्ने प्रयास।
ल, आजको यो छलफलबाट के बुझियो भने आर्थिक उदारीकरण भनेको अर्थतन्त्रलाई बजारमुखी बनाउने, सरकारी नियन्त्रण घटाउने र निजी क्षेत्रलाई अघि बढाउने एउटा महत्त्वपूर्ण अवधारणा रहेछ र यसको सफलताका लागि निश्चित राजनीतिक र बजार सम्बन्धी आधारहरू आवश्यक पर्ने रहेछन्।
एकदम। र यसको अन्तिम लक्ष्य त आर्थिक वृद्धि र दक्षता बढाउनु नै हो। तर यो छलफललाई बिट मार्नु अघि एउटा प्रश्नमा सोच्न सकिन्छ कि?
भन्नुहोस् न।
जब हामी अर्थतन्त्रलाई बजारमा यति धेरै निर्भर बनाउँछौँ, तब बजारले मात्रै सबै कुरा त गर्दैन होला, जस्तो कि सामाजिक आवश्यकताहरू अनि यो प्रक्रियाबाट उत्पन्न हुन सक्ने असमानता, त्यसलाई कसरी सम्बोधन गर्ने होला? यो विषय स्रोतहरूमा त्यति उठाइएको छैन, तर उदारीकरणको प्रभावबारे सोच्दा यो महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ।
हो, निकै विचारणीय प्रश्न। यो गहिरो विश्लेषणका लागि यहाँलाई धेरै धन्यवाद।